विगत 10 वर्षदेखि उत्कृष्ट नतिजा प्राप्त गर्न सफल स्किम्स कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकायको कक्षा 11मा फारम वितरणका साथै भर्ना कार्यक्रम सञ्चालन भइरहेको छ। सस्तो शुल्कमा गुणस्तरीय शिक्षा चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। शीघ्र सम्पर्क गर्नुहोस्, सिट सीमित छ। विस्तृत जानकारीका लागि स्किम्स कलेज, महाराजगञ्ज, काठमाडौँ।
नमस्कार, समुन्नतिका लागि सञ्चार सुरमा मिडिया प्रणालीको साप्ताहिक प्रस्तुति कार्यक्रम शिक्षाको सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुदृढ, व्यवस्थित र मर्यादित शिक्षा क्षेत्रको परिकल्पनासहित यस कार्यक्रमको अवधारणा अगाडि सारिएको हो। आउनुहोस्, आजको प्रस्तुतितर्फ लागौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ जोरपाटी स्थित बुद्धिस्ट बालग्राम सम्बन्धी एक रिपोर्टबाट।
यहाँ पेटभित्रको बच्चालाई मार्ने आमाहरू पनि छन्, बच्चा जन्मिसकेपछि उनीहरूलाई फाल्ने आमाहरू पनि छन् र यहाँ त्यस्ता महान आमाहरू पनि छन् जो फालिएका बालबालिकाहरू सङ्कलन गर्दै तिनीहरूलाई पर्याप्त माया, ममता, सुरक्षा र सम्मान प्रदान गर्छन् र समाजमा ठाडो शिर पारेर आत्मसम्मानका साथ बाँच्न सक्षम तुल्याउँछन्। यस्तै महान आमाहरूमध्ये एक हुन् दुर्गा मैनाली पनि। यो बुद्धिस्ट बालग्राम हो। दुर्गा मैनालीले नेतृत्व गरेको यस संस्थामा अहिले 44 जना बालबालिकाहरू संरक्षित छन्। विक्रम सम्वत 2048 सालमा असनमा बेवारिसे छाडिएकी बालिकाको क्रन्दन सहन नसकी उनी संयोगले यस्तो बाटोमा लागेकी हुन्। ती बालिका ल्याएकै कारणले विविध लाञ्छना सहँदै आफू बस्ने गरेको कोठाबाट समेत निकालिएकी मैनालीको चरित्रमाथि समेत प्रश्न उठायो त्यतिखेरको समाजले। यसले उनलाई केही समय चिन्तित तुल्यायो, तर उनी हार खाने खालकी निरीह महिला थिएनन्। शोकलाई शक्तिमा रूपान्तरण गर्ने क्षमता भएकी मैनालीले अझ धेरै बालबालिकाहरूको उद्धार गर्ने दृढ सङ्कल्प गरिन्।
आफूले के प्रण गरेँ भने आखिर आमा बन्न त इजी रहेछ नि, कसैसँग बिहा गर्नु पनि पर्दो रहेछ, बच्चा जन्माउनु पनि पर्दो रहेछ, म त त्यसै आमा बने भने किन एउटा यो छोरीको आमा, अब म 100 जना छोरीहरूको आमा बन्न सक्छु। अनि त्यो सानो बालक छोरी नै किन हुनु पर्यो, छोरा भए नि हुन्छ।
यो विक्रम सम्वत 2048 सालको कुरा हो। चुनौतीहरूसित भागेर होइन, जुधेर जाने स्वभाव विकसित भएकी मैनालीले विक्रम सम्वत 2054 सालमा औपचारिक रूपमा बुद्धिस्ट बालग्राम नामक सामाजिक संस्था स्थापना गरिन्। संस्था स्थापना गर्दा उनीसँग 14 जना बालबालिकाहरू थिए। बालबालिकाहरूका आवश्यकता परिपूर्ति गर्न आफूसित सङ्ग्रहित गरगहनाका साथै अन्य कुराहरू समेत बिक्री गरिन् मैनालीले।
फाइनेन्सियल रूपले म अलिकति अभावमा पर्न थालेँ। अब अलि जोडेको थिएँ, गरगहना पनि जोडेको थिएँ, त्यो बेला अब यसो सिक्री सिक्री पनि लाउँथेँ, लाइट पलाएको थिएँ मैले। त्योहरू पनि मैले अब नानीकै लागि त नभनौँ, मेरो आफ्नो आवश्यकताले बेचिदिएँ।
त्यसले पनि नपुगेर माग्दै हिँडिन्।
मैले कहिले माग्न पछि परिनँ, जो छ जे छ त्यही मागेँ।
यसकै कारणले उनको नाम नै माग्ने दिदी रहन गयो। पछि गएर उनले माग्ने कामलाई अलि व्यवस्थित बनाइन्। चियापत्ती, अचार लगायतका दैनिक उपभोग्य सामानहरू तयार पार्दै बेच्ने काम गरिन्, जुन अद्यापि कायम छ। अहिले 300 जनाको नियमित सहयोग प्राप्त गरिरहेको यो संस्था पूर्णतः प्रजातान्त्रिक तौरले सञ्चालित छ। प्रत्येक 3 वर्षमा संस्थाको नयाँ नेतृत्व चयन गरिन्छ। यस्तो सत्कर्ममा लाग्दा घर परिवार, साथीभाइ, समाज सबैबाट तिरस्कृत भइन् मैनाली, तर उनी यसबाट रत्ती डगमगाइनन्।
जति जति जसले मलाई तिरस्कार गर्नुभयो उहाँहरू सबै मेरा गुरु बन्नुभयो।
हरेक चुनौतीबाट निराशाको साटो ऊर्जा सङ्कलन गरी आफ्नो काममा लागिरहिन्। यति धेरै बच्चाहरूकी आमा हुन पाउँदा अथाह आनन्द प्राप्त हुन्छ भन्छन् उनी। दुर्गा मैनाली यी बालबालिकाहरूलाई अनाथ भनेको मन पराउँदिनन्।
उनले यी सबैको एउटै थर राखेकी छन्, दुबस। मैनाली भन्ने गर्छिन्, कतै पनि दुबस थरका व्यक्ति भेट्नुभयो भने सम्झनुहोस् ती मेरा सन्तान हुन्। यी बालबालिकाहरू बिहान 5:30 बजेसम्ममा उठिसक्छन्। यिनीहरूको दिनको सुरुवात ध्यानबाट हुने गर्छ। त्यसपछि केही समय अध्ययन गर्छन्, तत्पश्चात खाना खाएर पढ्न जान्छन्। यिनीहरूमध्ये अधिकांश बालबालिकाहरू विद्यासागर बोर्डिङ स्कुलमा अध्ययन गरिरहेका छन्। अध्ययनरत ती बालबालिकाहरूको आधा शुल्क मिना गरिँदै आएको छ। यो संस्थालाई उनीहरू घर हो भन्छन् र यो घरमा कसैलाई कुनै किसिमको दबाब हुँदैन। यहाँ रहेका सबैले पूर्ण स्वतन्त्रताको उपभोग गर्न पाएका छन्, तर असल के हो र खराब के हो त्यसको ज्ञान भने निरन्तर दिने गरिन्छ यहाँ। त्यसैले आफ्ना छोराछोरीहरू असल बाटोमा लागेका र पढाइमा पनि राम्रो प्रगति हासिल गरिरहेका मैनाले बताउँछिन्।
मेरा बच्चाहरू मेरा लागि त अति असल छन्, ज्ञानी छन्, राम्रा छन्।
विविध सपना बोकेर अगाडि बढेका यहाँ संरक्षित बालबालिकाहरू दुर्गा मैनालीको सानिध्यमा रमाइरहेका छन्।
सानो परिवारमा सबै कुरा हुन्छ, तै पनि ठुलो परिवार भए पनि सबै कुरा फुलफिल हुन्छ, त्यसैले रमाइलो पनि हुन्छ।
सबैभन्दा मनपर्ने मान्छेको
मम्मी।
कारण?
हामीलाई धेरै माया गर्नुहुन्छ त्यही भएर।
यहाँको वातावरण राम्रो छ, हामी यहाँ राम्रोसँग पढ्न पाउँछौँ, खेल्न पाउँछौँ, सबै फेसिलिटिजहरू हामी पाएको छौँ, त्यसैले राम्रो लाग्छ।
अरूको परिवारमा यस्तो अब फेसिलिटी हुँदैन, अब यता सब थोक फेसिलिटी छ खेल्न पढ्न।
साथै संस्थामा आबद्ध अन्य व्यक्तिहरू समेत दुर्गा मैनालीको सानिध्यमा रहेर सत्कर्म गर्ने अवसर प्राप्त भएकोमा आफूलाई भाग्यमानी सम्झन्छन्।
बालबालिकाहरूको सेवा गर्ने एउटा अवसर पाएँ। त्यसमा पनि साँच्चै भित्रै हृदयदेखि चाहिँ आफ्नो जीवनै सुम्पेर बालबालिका क्षेत्रमा काम गरिरहनु भएको हाम्रो यस संस्थाको अध्यक्ष, हाम्रो नानीहरूको आमा दुर्गा मैनाली, उहाँको समिप्यमा रहेर मैले काम गर्ने अवसर पाएँ। त्यस कारण साह्रै खुसी लागेको छ।
पुरै जीवन बालबालिकाहरूको सेवामा समर्पित गरेकी दुर्गा मैनाली र उनी जस्तै विशाल हृदय लिएर बाँचेका तमाम महान आमाहरूलाई हामी सम्मानपूर्वक नमन गर्दछौँ।
अब पालो भएको छ शैक्षिक बहसको। आजको शैक्षिक बहसमा हामीले शिक्षा क्षेत्रमा बढ्दो व्यापारीकरण र न्यूनीकरणका लागि गरिएका सरकारी प्रयासहरूका बारेमा छलफल गरेका छौँ।
नमस्कार, शैक्षिक बहसमा छौँ हामीहरू यतिखेर। शिक्षा क्षेत्रमा हुने व्यवसायीकरण र यसलाई न्यूनीकरण गर्न गरिएका सरकारी प्रयत्न, मुख्यतया यसै विषयमा केन्द्रित रहेर आजको शैक्षिक बहसमा हामी छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ शिक्षा विभागका महानिर्देशक महाश्रम शर्मा र शिक्षाविद तीर्थ खनिया। कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। सुरुवात खनिया सरबाट गरौँ। कस्तो पाउनु भएको छ समग्र शिक्षाको?
नेपालको अहिलेको शिक्षा भनेको राम्रा पनि छन्, कमजोर पनि छन्। अहिले जुन राजनीतिक रूपमा अस्तव्यस्तता, इकोनोमी पनि के छ भने सेठहरूसँग सरकारको लेनदेन हुन्छ, कमजोर मान्छे हेर्दै हेर्दैन नि। त्यसले गर्दा अहिले बलिया, अलि होता खाता त्यस्ता मान्छेहरूको चलखेल बढी हुने, कमजोरमा सरकार जान नसकेको अवस्था भएको हुनाले शिक्षा पनि राम्रोको ठाउँमा राम्रो छ, तर कमजोरको बारेमा कुराकानी गरिदिने, त्यसलाई व्यवस्थित गर्नलाई हामी पुग्न सकेका छैनौँ। किनभने नेसनल पोलिसी नि नभइकन शिक्षाको बटम लेभलमा पुगिन्न। नेपाल सरकार अहिले लामो समयदेखि शिक्षाको नीतिगत रूपमा निर्णय गर्दैन। नेपाल सरकार चाहिँ नीति छन्, नीतिका दृष्टिकोणहरू, नीति डकुमेन्टेड भएको छ, कस्तो नीति अपनाउने भन्ने कुराहरू लामो बहस भएको छ। हामी नै धेरै बहसमा गएका छौँ, तर नीतिगत रूपमा निर्णय गर्न सरकारलाई इन्ट्रेस्ट छैन। किनभने नीति बनाइदिएपछि त आफू पनि त्यो नीतिमा चल्नु पर्यो नि। त्यसरी सरकार कस्तो छ अहिले भने नीति म भइन्जेल नीति नबनोस्, मेरो व्यक्तिगत दृष्टिकोणमा नीति बन्दै जाओस्, नीति कसैले आएर पछि बनोस्, उही फन्दा परोस्। त्यसरी सरकार नीति बनाएर शिक्षामा सुधार गर्ने प्रक्रियामा छैन।
राम्रो बन्नु भने यहाँ फन्दामा पर्नु है सर।
अहिले त्यही त देखियो। तपाईँ नीति बनायो भने त नीतिले आफूलाई गभर्न गर्ने भयो नि। अहिलेका सरकारका निर्णयहरू नि नीति विपरीत हुँदा पो कानुनी भयो त, नीति बनाएपछि त कानुनी रूपमा अवैध हुन्छ होइन, कानुनले रोक्छ। त्यसले गर्दा हामी नीतिले देश चलाउन खोजेनौँ, नीतिलाई पन्छ्याएर आफ्नो निर्णयहरू गर्दै जाने क्रममा भएको हुनाले सक्षमहरूको निम्ति अहिले बडो फर्टाइल छ नेपाल, कमजोरहरूको निम्ति बडो उकुस मुकुस अप्ठ्यारो छ।
व्यापारीकरण धेरै भयो भनिन्छ, कसरी हेर्नु भएको छ त?
व्यापारीकरण पनि राम्रोसँग गर्यो भने खराब होइन। जस्तो अस्ट्रेलिया जानुहोस् तपाईँ, अस्ट्रेलियामा शिक्षाको व्यापारीकरण नै हुन्छ, किनभने अस्ट्रेलियाको पैसा जुटाउने, सरकारले पैसा जुटाउने मूल स्रोत मध्येको टप 3मा शिक्षा पर्छ। तर उसले शिक्षा एसियालाई, युरोपलाई, अमेरिकालाई बेच्छ र पैसा कमाउँछ र त्यो पैसाबाट आफ्नो नागरिकलाई राम्रो शिक्षा दिन्छ। मैले भन्न खोजेको कुरा, धनीसँग पैसा लिएर गरिबलाई सुविधा दिने पनि त शिक्षा बन्न सक्छ नि। हामीले व्यापारी पनि सरकारले राम्रोसँग गरिदिएको भए त राम्रो हुन्थ्यो। अहिले मैले तपाईँलाई भने नि, सरकार सक्षमहरूसितको साँठगाँठमा कमजोरहरूलाई पेल्ने नीति भएको हुनाले शिक्षामा पनि भएको, शिक्षाको व्यापारीकरणमा पनि त्यही नीति लागू हुन्छ।
नेपालमा जुन किसिमको अभ्यास भएको छ नि, व्यापारीकरण नै भनौँ शिक्षामा हो, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ?
होइन, अहिले तपाईँ जहाँ पुग्नु भएको छ र योभन्दा पनि कहाँ पुग्नु, तपाईँ पुगिरहनु भएको छ नि। मैले भने के भने नि,
योभन्दा तल धसिने ठाउँ छैन,
होइन, थाहा नपाइकन योभन्दा धसिँदैछ। मैले भन्न खोजेको कुरा के भने, व्यापारीकरण पनि बुझेर जानेर डेलिबरेटली व्यापार गर्दैछु भन्दाको व्यापारीकरण र थाहा नपाएर फन्दामा परेको व्यापारीकरण फरक छ भन्न खोजेको मैले तपाईँलाई।
हामी थाहा पाएर गरिरहेछौँ।
होइन, हामी थाहा नपाएर।
सरलाई यहीँनिर रोकेँ कि हामीले बलियासँगको साँठगाँठमा कमजोरसम्म पुग्न नसकिया उनीहरूमाथि ऐकम चलाएको, त्यही हो सर सरकारी प्रयत्न।
अहिले आधारभूत शिक्षालाई निःशुल्क गर्ने र साँच्चै विद्यालय शिक्षालाई क्रमशः निःशुल्क गर्दै जाने लाइनमा चाहिँ गभर्मेन्ट अगाडि बढेको छ र त्यही हिसाबले पनि प्राइभेट स्कुल्सहरू अथवा चाहिँ प्राइभेट अरू शैक्षिक संस्थाहरूको शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने लाइनबाट चाहिँ अगाडि बढेको अवस्था पनि हो। एउटा चाहिँ धनीलाई प्रश्रय दिने र गरिबलाई पछाडि पार्ने होइन कि नेपालको अहिलेको हरेक रिसोर्सको कुराहरू शिक्षा क्षेत्रमा भएको रिसोर्स 17% गभर्मेन्टले लगानी गरेको छ र त्यसबाहेक स्थानीय तहमा अभिभावकले गरेको लगानी, त्यसपछि चाहिँ जिल्ला विकास समिति, यसरी हेर्दाखेरि हामी शिक्षामा भएको जुन लगानी चाहिँ अझै नपुगेको अवस्था त हो, तर भइरहेको लगानीमा गभर्मेन्टले जुन किसिमको प्रायोरिटी चाहिँ दिएको छ त्यो प्रायोरिटी नेपालका चाहिँ गरिब र चाहिँ पिछडिएका र यही किसिमका चाहिँ सामान्य जनताकै लागि, सामान्य विद्यार्थीकै लागि चाहिँ लगानी भएको हो। त्यसैले मलाई के लाग्दैन भने गभर्मेन्टले चाहिँ धनी मान्छेको लागि मात्रै गर्यो, गरिबको लागि गरेन भन्ने कुरामा त मेरो सहमत छैन। तर के हो त भन्दाखेरि यो खालको प्रक्रियागत हिसाबले चाहिँ हामी कसरी व्यवस्थित गर्ने त्यो कुराहरूमा अझै हामीले गर्न बाँकी छ।
ती कमजोर व्यक्तिहरू जहाँ चाहिँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ पुग्न सकेनौँ भन्ने त छ नि त।
यहाँले भने जस्तै कमजोर ठाउँमा जहाँ जुन जुन ठाउँमा हाम्रो नेपालको सन्दर्भमा अहिले एक्सेसको हिसाबले विद्यालय शिक्षाको कुराहरू गर्ने हो भने अझै 5% बालबालिकाहरू विद्यालयमा आएका छैनन्। 95% त विद्यालयमा आए, तर 95% आए तापनि जो चाहिँ एउटा आर्थिक हिसाबबाट, सामाजिक हिसाबबाट, भौगोलिक हिसाबबाट जुन डिसएडभान्टेज छन्, जुन चाहिँ पिछडिएका छन्, त्यस्तो ठाउँहरूमा हाम्रो प्रायोरिटी, हाम्रो चाहिँ फोकस चाहिँ त्यो ठाउँमा जान आवश्यक छ। एउटा कुरो के हो भने नेपालको हाम्रो अहिलेको चाहिँ कुनै पनि ठाउँमा गरेको लगानी चाहिँ के हो त भने छरिएको अवस्थामा छ। हामीले कुनै पनि लगानी चाहिँ विभिन्न लगानीको चाहिँ जुन मोडालिटी छ, रिसोर्स पठाउने मोडालिटी, त्यो छर्ने अवस्थामा एउटा जिल्लालाई अर्को जिल्लालाई यो खालको कुराहरू छ नि। हामी त एउटा के छ भने स्कुल केन्द्रित अथवा स्कुल बेस्ड अथवा विद्यार्थी बेस्ड यो खालको कति शिक्षक छन्, कति विद्यार्थी छन्, कति विद्यालय छन्, यसको आधारमा हामीले चाहिँ रिसोर्सको बाँडफाँड गरेका छौँ। तर जहाँ चाहिँ एकदमै कमजोर र पिछडिएको चाहिँ ठाउँ छ त्यसलाई फोकस गरेर अगाडि जान चाहिँ पर्छ। हुन त हामीले कर्णालीको कुराहरू अथवा दलित अथवा गरिब अथवा चाहिँ महिला यो खालको हिसाबले चाहिँ र जुन डिसएडभान्टेज कम्युनिटी जहाँ चाहिँ पिछडिएको समुदाय छ त्यहाँ चाहिँ फोकस गरेर कार्यक्रम लैजान खोजेका छौँ र लगेका पनि छौँ। तर पनि हामीले चाहिँ जति गर्नुपर्ने हो, जहाँ चाहिँ जुन किसिमको प्रोग्रेस हुनुपर्ने हो त्यो प्रोग्रेस गर्नको लागि अझै बाँकी छ।
सरकारी प्रयत्न कस्तो पाउनु भएको छ यो व्यापारीकरणलाई न्यूनीकरण गर्नका लागि?
सरकारी प्रयत्न अन्यलमा छ, कन्सेप्चुअल क्ल्यारिटी छैन सरकारसित।
तपाईँहरूको पनि त भूमिका त हुन्छ नि त, जहाँ गएर मागिन्छ कि यो पनि हो र यहाँहरूमा पनि एक किसिमको पूर्वाग्रह हुन्छ कि
मेरो यो भूमिकै भित्र परेको छ। होइन, मैले भने नि अब त्यो चाहिँ म छ कि छैन मैले भन्दा तपाईँले भनिदिने कुरा म तपाईँलाई के बताउँछु भने हामीले यी सबै कुराहरू लेखेका छौँ, पढ्ने विद्यार्थीको लागि पस्किदिएका छौँ, डिबेटमा हामी गएका छौँ।
पार्टीगत चाहिँ पूर्वाग्रह
हाम्रा भनाइमा पूर्वाग्रह छ कि छैन मैले तपाईँसँग सोध्ने हो, म आफैले
होइन सर, हाम्रो लागि सर्वोपरि देश हो कि हाम्रो लागि हाम्रो चाहिँ जुन दलप्रति जुन चाहिँ विचारप्रति आस्था राख्छौँ त्यो हो कि भन्ने कुरामा चाहिँ हामीमा नि अलमल छ कि?
म त यस होइन, ममा अलमल छैन, ममा कन्भिक्सन छ। मैले भने नि तपाईँलाई, मैले अहिले तपाईँलाई जे भनेको छु नि त्यो मैले पुस्तकमा लेखेको छु, डिस्ट्रिब्युसन भएको छ, मान्छेले पढेका छन्, डिबेटमा हामी जान्छौँ। मैले भनेको नि म प्राइभेट सेक्टरको पक्षको मान्छे, प्राइभेट सेक्टर चाहिन्छ। किन मैले किताबमा पनि लेखेको कुरा के हो भने पब्लिक सेक्टरले काम गर्न नसकेपछि आफूले आफ्नै केही काम प्राइभेट सेक्टरबाट गराउन सक्छ राज्यले। प्राइभेट सेक्टर पनि राज्यको एउटा अङ्ग हो, तर त्यसलाई कसरी काम लगाउने? मैले घरमा मेरो काम मैले गर्न सकिनँ भने मैले कसैलाई बोलाएँ भने नि मैले उसँग कसरी काम लिने भन्ने कुरा मैले बुझ्नु पर्यो नि त।
नियन्त्रित र निर्देशित गर्न हामीले सकेनौँ सही तरिकाले।
हो, रेगुलेटेड, उसको आफ्नो खेलको मैदान बनाइदिने, खेलको नियम बनाइदिने, सबै कुरोमा हस्तक्षेप नगर्ने, तर कसरी चलाइदिने भन्ने कुराहरू नि। खेलको मैदान तपाईँको हो, खेलका नियम तपाईँका हुन्, त्यहाँ खेलभित्र पसिसकेपछि नियम भइसकेपछि ए तैँले गोल हान्न पाउँदैनस्, तैँले हान भनेर भन्न पाइँदैन।
हामी अलमलमै हौँ सर, हाम्रो गन्तव्य चाहिँ निर्दिष्ट नभएकै हो।
कतिपय सन्दर्भमा नीतिगत हिसाबका कुराहरू चाहिँ जुन कुराहरू आयो, नीतिगत रूपले कतिपय बेलाहरू हरेक चाहिँ सिचुएसनहरूमा नयाँ कुराहरू कहिलेकाहीँ आउँछ। त्यो विषय गभर्मेन्टले कुनै एउटा नयाँ विषयहरूलाई चाहिँ ल्याउन चाह्यो भने त्यो गभर्मेन्टले ल्याउन सक्ने विषय हो र त्यस हिसाबले अगाडि जाने हो र देशको परिवेश अन्तर्राष्ट्रिय कुराहरू हेरेर नै हामी अगाडि बढ्ने हो। त्यही हिसाबले पनि अहिले हामीले नेपालको सन्दर्भमा विशेष गरी विद्यालय तहको कुराहरू, अहिले स्कुल सेक्टर रिफर्म प्रोग्रामको कुराहरू, जुन किसिमको स्कुल एजुकेसनलाई रिफर्म गर्ने कुराहरू अगाडि ल्याएका छौँ, यो कुराहरू के हो त भने अन्तर्राष्ट्रिय परिवेश र नेपालकै आफ्नै परिवेशलाई समेत हेरेर चाहिँ हामी नयाँ कुराहरू अगाडि बढाएका छौँ। र यसमा चाहिँ हामी सबै कुरो शिक्षामा हाम्रो के हुने रहेछ भन्दाखेरि हरेक विषय चाहिँ तुरुन्तै सबै कुराहरू शिक्षाको चाहिँ के अरे आउटपुट हेर्नको लागि त समय लाग्दो रहेछ। हामीले अहिले कुनै घर बनाएर अर्को वर्ष चाहिँ घर बन्ने जस्तो त रहन्छ। त्यसो भएको हुनाले पनि हामीले धेरै कुरो पब्लिकबाटको एक्सपेक्टेसनलाई तुरुन्त क्विकली चाहिँ सोल्युसन दिन त सकिँदैन, तर पनि शिक्षामा चाहिँ सुधार भएको अवस्था चाहिँ छ। र अझै पनि हामीले विशेष गरी अहिलेको मुख्य समस्या के हो भने शिक्षालाई जुन किसिमको क्वालिटी अथवा गुणस्तरीय शिक्षा दिने अथवा हरेक पब्लिक स्कुल्सहरूको शिक्षण सिकाइलाई अथवा प्राइभेट स्कुल्सलाई नियमन गर्ने विषयहरू, यी किसिमका इस्युहरू उठिरहेका छन् र यसलाई हामीले व्यवस्थित गर्नै पर्छ। किनभने हामी सबै कुराहरू ठिक छ भनेर मैले भन्दिनँ, किनभने व्यवस्थित गर्नुपर्ने कुराहरू धेरै छन्। तर पनि हामी जुन प्रयास छ त्यो प्रयासलाई चाहिँ अझै चाहिँ हामी हरेक स्टेक होल्डर्सको सबैको सहयोगबाट त्यो प्रयासलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो कुराहरूमा म सहमत छु।
हामी नियमनमा चुकेका छौँ जस्तो लाग्दैन।
हामीले जुन किसिमको नियमन गर्नुपर्ने हो त्यो अझै त्यो नियमन गर्ने प्रक्रियालाई अझै थप व्यवस्थित गर्न आवश्यक छ।
धेरै लामो समय काम गर्नुभयो शिक्षा क्षेत्रमा, दुईजनै यहाँहरूले लामो समय बिताउनु भएको छ, धेरै कुरा थाहा छन् भित्रका बाहिरका सबैतिरका। शिक्षा क्षेत्रभित्र छोटोमा भन्नुहोला, मुख्य समस्या अहिलेसम्मको के हो र समाधानको उपाय के हो?
लिडरसिप पोलिटिकल मन्त्रालयबाट अनि प्राविधिक र अनि टेक्निकल नेपालको प्रायोरिटीलाई अगाडि लग्यौँ भनेदेखि हामीले पटक्कै समस्या देख्दैनौँ। समस्या पोलिटिकल नै हो अहिले पनि शिक्षामा। त्यो के हो त भन्दाखेरि राजनीतिक दलको मिसन लिएर, शिक्षाको मिसनभन्दा राजनीतिक दलको मिसन लिएर मन्त्रीजी आउने, मन्त्रीजी 6 महिना बस्ने अनि आफ्नो एउटा माहौल तयार गर्ने। मैले भने तपाईँलाई उदाहरणको लागि अघिल्लोचोटि एसएलसीको रिजल्ट भयो, एकजना शिक्षा मन्त्रीजी हुनुहुन्थ्यो, उहाँसँग मसँगै थिएँ। आजको दिनदेखि एसएलसीको सुधार सुरु गरेँ भन्नुभयो। अर्को रिजल्ट हुने बेला अर्कै मन्त्रीजी आउनुभयो, उहाँले पनि मैले आजैदेखि सुरु गरेँ भन्नुभयो। अब एसएलसीको रिजल्ट हुने बेला अर्को शिक्षा मन्त्रीजी हुनुहुन्छ। त्यसो भए एक वर्ष पनि शिक्षा मन्त्रीजी त्यहाँ बस्नुहुन्न।
सर के छ?
एकाउन्टेबिलिटीको कुरो हुँदाखेरि तलदेखि माथिसम्म, मिनिस्ट्रीदेखि अथवा मिनिस्ट्रीभन्दा पनि अझै माथिल्लो तहदेखि चाहिँ विद्यालय स्थानीय तहसम्म आफ्नो चाहिँ कामहरू प्रतिको एकाउन्टेबिलिटी, उत्तरदायित्वको कुराहरू र चाहिँ जिम्मेवारी कुरो, कसले के काम गर्ने, त्यो आफ्नो आफ्नो कामप्रति चाहिँ सबै उत्तरदायी हुन सक्यौँ भने हामी साँच्चै सुधार गर्न सक्छौँ। र हामी चाहिँ कुनै नेपालको सन्दर्भमा हामी अहिले चाहिँ के हो त भन्दाखेरि गर्न नसक्ने छ भन्ने होइन। र हाम्रो एउटा अर्को कुरो के छ भने हामीले आफ्नो कुराहरू हेर्नुभन्दा पनि अरूलाई दोष दिने प्रवृत्ति हामी भित्र चाहिँ छ, त्यो बढ्ता छ। त्यसैले आफूबाट चाहिँ सुरु गरौँ भन्छु मैले। त्यसैले हामी सबैले विद्यालय तहमा अथवा स्थानीय तहबाट माथिल्लो निकायलाई दोष दिने, माथिबाट तल दोष दिने भन्दा पनि हामी तल्लो लेभलले गर्ने काम के हो त्यो कुरो हामी गरौँ, माथिल्लो तहबाट गर्ने काम हो के हो त्यो कुरो चाहिँ हामी सबैले गऱ्यौँ भने हामीले एक अर्कालाई दोष दिन चाहिँ आवश्यक पर्दैन भन्ने। त्यसैले सबैको चासो भएको बेलामा हामी एउटा जुन किसिमको अगाडि चाहिँ हामी बढेका छौँ र त्यो अगाडि बढेको सन्दर्भमा सबैको सहयोग, सबैको चाहिँ के अरे सहयोग र चाहिँ सल्लाह चाहिँ सबैबाट भयो भने हामी शिक्षालाई साँच्चै अगाडि बढाउन सक्छौँ, राम्रो गर्न सक्छौँ, हामीले चाहिँ सकिन्छ र त्यो हाम्रो प्रतिबद्धता हो र हामी त्यो खालको कुराहरूमा हाम्रो कमिटमेन्ट अवश्य आवश्यक छ र त्यो कुरो चाहिँ गर्नको लागि हामी चाहिँ कमिटेड छौँ।
तात्विक निष्कर्षमा पुर्याउन सकिन्छ। हुन्छ, यहीँ टुङ्ग्याउँ आजको यो बहसलाई। सहभागिता जनाउनु भयो यहाँहरू दुईजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त, आजका लागि शैक्षिक बहस यहीँ समापन हुन्छ। धन्यवाद।
पछिल्लो समयमा बङ्क गर्ने अर्थात् कक्षा छोड्ने प्रचलन फेसनको रूपमा विकसित भएको छ। यस्तो प्रचलनलाई शिक्षक तथा विद्यार्थीहरूले कसरी लिने गरेका छन् त? यसै विषयमा केन्द्रित रहेर सगरमाथा कलेजका शिक्षक तथा विद्यार्थीका अवधारणा हामीले लिएका छौँ। प्रस्तुत छ शिक्षक तथा विद्यार्थीको अवधारणामा आधारित दृष्टिकोण सेगमेन्ट।
तपाईँको शुभ नाम?
वर्षा खतिवडा।
हाम्रो
मेरो नाम रोशन गौतम।
हाम्रो अनि
पारस कुँवर।
अस्मिता झा।
धन्यवाद। वर्षालाई के लाग्छ, एसएममा बङ्किङ प्रवृत्ति छ कि छैन?
हाम्रो सगरमाथा कलेजको इन्भाइरोमेन्ट हेरेर भन्नुपर्दा चाहिँ यहाँ बङ्क हान्ने त्यस्तो प्रविधि चाहिँ छैन।
कहिले सोच आएको छ कि छैन बङ्क गर्नुपर्छ भन्ने?
होइन, त्यस्तो सोच त कहिले पनि आएको छैन।
त्यही प्रश्न रोशनलाई छ।
अब विद्यार्थी भएको नाताले बङ्क हान्नु प्रवृत्ति विद्यार्थी भएर चाहिँ त्यो सुहाउँदैन। विद्यार्थी भएको नाताले आफ्नो अनुशासनमा बस्नुपर्छ, अनुशासन तोड्नुहुन्न, त्यही हो मेरो भावना त्यही छ।
त्यसो भए हाम्रो एसएममा सबै वातावरण ठिक छ, रमाइलो गइरहेछ, बङ्क गर्नुपर्ने र बाहिर गएर रमाइलो गर्नुपर्ने स्थिति देखिँदैन?
देखिँदैन, त्यस्तो चाहिँ देखिँदैन।
अब पारसलाई सोधौँ, दुईजनै साथीहरूले एसएममा बङ्क गर्ने प्रवृत्ति छैन भनिरहेका छन्, हामीले कहिले गरेका छौँ कि छैन?
मैले त गरेको छैन, तर अब कलेजबाटै बङ्क त हान्दैनन्, अब पिरियड पिरियडमा चाहिँ बङ्क हुन्छ। बङ्क हान्नु राम्रो पनि हो जस्तो लाग्छ मलाई, किनभने मेन्टल अब कसैले अब टेम्परेचर हाई भएपछि केही भइरहेको हुन्छ मेन्टल ह्याम्पर, त्यो प्रब्लम सल्भ गर्नलाई पनि एकचोटि बङ्क हान्दैन राम्रै हुन्छ।
त्यसो भए हरेक शिक्षकले रमाइलो दिन सक्दैनन् हरेक पिरियडमा?
दिन त सक्छन्, तर अब कसैको प्रब्लम हुन्छ, त्यही भएर पिरियड पिरियडमा कुनै पिरियडमा त भइरहेको हुन्छ।
कहिलेकाहीँ साथीहरूसँग गरेका छौँ हामीले क्लब कलेज हाताभित्रै?
मैले त गरेको छैन आजसम्म।
ए ल, अस्मितालाई त्यही प्रश्न छ,
म के भन्छु भन्दाखेरि बङ्क विद्यार्थी भएको नाताले बङ्क हान्नु चाहिँ हुँदैन। कहिलेकाहीँ रमाइलोको लागि गर्न त सकिन्छ, तर त्यति पनि गर्दाखेरि पनि त्यति धेरै गएर गर्नु हुँदैन, जसको कारण आफूलाई नै हार्म पर्छ। बङ्क गर्दाखेरि अब पढाइमै हार्म हुन्छ, त्यही भएर बङ्क गर्नु चाहिँ मलाई चाहिँ त्यति राम्रो चाहिँ हुँदैन, लाग्दैन।
यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
यसलाई न्यूनीकरण गर्न धेरै गाह्रो चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। अब विद्यार्थीहरूले आफै पनि सोच्यो भने नि हुन सक्छन् र टिचरहरूले नि अब स्टुडेन्टहरूको मनोवृत्तिलाई हेर्न सक्नुपर्छ, तिनीहरूको मनोवृत्ति बुझ्न सक्नुपर्छ। अब टिचर अब कलेज स्कुल भनेको त स्टुडेन्ट विद्यार्थीहरूको दोस्रो घर भनिन्छ, त्यही भएर टिचरहरूले अलिकति ध्यान पुऱ्याउनुपर्छ कि स्टुडेन्टको माइन्डमा त्यस्तो कुराहरू नआओस्, तिनीहरूको माइन्ड फ्रेस रहोस् र पढ्नमा हेल्प गरोस्। अनि बङ्क गर्ने प्रवृत्ति चाहिँ यसले हट्न सक्ला।
तिमीलाई के लाग्छ?
यसको लेभल चाहिँ डिक्रिज गर्न सकिन्छ, प्यारेन्ट्स र टिचरहरूले रोल खेल्नुपर्छ, अनि आफै पनि सोच्ने कुरा हो, आफै टिचर स्टुडेन्टले आफै केयरफुल हुनुपर्छ यो बारेमा।
शिक्षकहरूको चाहिँ मेन रोल हुन्छ, उनीहरूले अब स्टडीलाई मात्रै फोकस गरेर पढाइरहेको हुन्छन्। कोही टिचरहरूले कोर्समा मात्रै गइरहँदाखेरि स्टुडेन्टलाई अभियसली बोर त फिल भइहाल्छ, त्यही भएर उनीहरूले नि क्लास इन्ट्रेस्टिङ बनाउनु खोज्नुपर्ने, त्यस्तो गर्नुपर्छ। तर त्यही पनि टिचरहरूले अब सधैँ पनि जोक हानिरहन त सक्नुहुन्न, त्यही भएर अब कोर्स कम्प्लिट गर्न पनि परिरहेको हुन्छ। अनि त्यही पढाइ मात्रै रहँदाखेरि अभियसली अब स्टुडेन्टहरूलाई बोर फिल हुन्छ, त्यही भएर बङ्क त गरिने त्यस्तै त्यस्तै प्लान त बनाइहाल्छ।
भाइले के भन्छ?
मेरो विचारमा चाहिँ बङ्किङमा सबभन्दा पनि ठुलो रोल चाहिँ विद्यार्थीकै हुन्छ। विद्यार्थी भइसकेपछि आफू मान्छे भइसकेपछि बङ्किङ अब आफ्नो क्यारियरलाई सोच्नुपर्छ।
शिक्षा दिनु भनेको एउटा चरित्र निर्माण गर्नु, चरित्र निर्माणमा चारित्रिक विद्यार्थी, नैतिकवान विद्यार्थी, एउटा मूल्य र मान्यता बुझेको विद्यार्थी सिर्जना गर्नु नै शिक्षा दिनु हो जस्तो लाग्छ। त्यसबाट अवश्य पनि बङ्क हान्ने क्रम पक्कै पनि घट्छ होला।
हस् त, कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।